दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येता, अनुसन्धातासँग संवाद गर्ने गर्छौँ। कला सभ्यता, हाम्रो जीवन दर्शन, यी विभिन्न विषयमा केन्द्रित भएर शनिबारको बसाइ हुने गर्छ। यसै क्रममा आज हामीसँग एकजना कलाकर्मी, विशेष गरेर कला सम्पदाको संरक्षण र प्रवर्धनको लागि उहाँले एउटा अभियानकै रूपमा काम गरिराख्नु भएको छ। सम्पदा प्रेमी, संरक्षणविद, अभियन्ता रवीन्द्र पुरी हुनुहुन्छ। उहाँ चाहिँ युनेस्कोबाट प्रदान गरिने यो कला सम्पदा अथवा सम्पदा संरक्षण क्षेत्रमा काम गर्ने लाई प्रदान गरिने पुरस्कार हो यो। युनेस्को पुरस्कार नेपालबाट एकजना मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ। सम्पदा संरक्षणमा योगदान पुर्याए बापत उहाँलाई सन् 2004मा युनेस्को एसिया पेसिफिक संस्कृति सम्पदा संरक्षण पुरस्कार प्रदान गरिएको थियो। उहाँ चाहिँ नेपालबाट पाउने एकजना मात्रै व्यक्ति हुनुहुन्छ।
एकजना पहिलो भन्नु पर्ला।
कानुन पहिलो व्यक्ति कानुन, ललित कला, इतिहास र व्यवस्थापन यी सबै कुराको संयोजन एउटा एक सकल स्वरूप उहाँ हुनुहुन्छ र त्यसमा सबैभन्दा बढी चाहिँ कला सभ्यता उहाँको त्यो मुखर हुने पक्ष हो।
हजुर हजुर,
पछिल्लो समय विशेष गरेर 2072 सालको भुइँचालोले क्षति पुर्याएका संरचनाहरू, हाम्रा पुराना प्राचीन एकदमै महत्त्वपूर्ण सम्पदाहरू को त्यसलाई जीवन दिनुपर्छ भन्ने एउटा अभियानै चलाउनु भयो र त्यस अन्तर्गत उहाँले थुप्रै काम गर्नुभएको छ। सम्पदा संरक्षणको लागि उहाँले अभियानकै रूपमा कसरी काम गर्नुभएको छ भने देशभर देशका सबै जिल्लामा नमुना विद्यालय बनाउने अभियान पनि चलाइराख्नु भएको छ। त्यहाँको स्थानीय मौलिकता, संस्कृति सबै कुरालाई मध्यनजर गर्दै त्यहीँको स्थानीय मौलिक पक्षलाई प्रधानता दिएर विद्यालय निर्माणको अभियान पनि चलिरहेको छ। नेपाल भोकेसनल एकाडेमी अन्तर्गत चाहिँ सिकर्मी, डकर्मी, काष्ठकला यी सबै कुराहरूको चाहिँ उहाँले ट्रेनिङ प्रशिक्षण पनि दिनुहुन्छ। कला सभ्यता, कला संरक्षणका एकजना तपस्वी जस्तो लाग्छ मलाई उहाँ, रवीन्द्र पुरी। रवीन्द्र सर, स्वागत छ।
धन्यवाद मोहराज।
तपाईँसँग यसरी भेट्न मलाई उहिल्यै मन थियो।
हजुर
तपाईँको बारेमा पढेको, तपाईँले गरेका कामहरू मैले थुप्रै पटक हेरेको छु, अवलोकन गरेको छु। त्यसपछि मैले सम्पर्क गरेको थिएँ तपाईँसँग संवाद गर्नको लागि, त्यो समय मिलेको थिएन।
हजुर,
आज संयोग मिलेको छ। एकदमै सरलाई धेरै स्वागत छ।
तपाईँलाई पनि एकदम धन्यवाद छ। अब हामी त दिलो ज्यानले काम गरिरहेका हुन्छौँ र कहिलेकाहीँ तपाईँहरू जस्ता पत्रकारहरूले बोलाएर यसरी चाहिँ हाम्रो भोइस एउटा ठुलो मासमा पुर्याउन जुन सहयोग गर्नुहुन्छ त्यो चाहिँ आवश्यक पनि छ। किन भन्दाखेरि वास्तवमा यो जुन अहिले एउटा आफ्नो देशको सम्पदा जोगाउँ भन्ने हुटहुटी चलेको छ, त्यसमा तपाईँहरूको पनि धेरै ठुलो हात छ।
सर, पछिल्लो समय प्रश्न उठ्ने गर्छ, हाम्रो कला संस्कृति, हाम्रो आफ्नोपन, हाम्रो मौलिक पक्ष कमजोर हुँदै गयो, छोडिँदै गयो अथवा यो व्यवस्थामा पर्यो, राज्यले हेरेन, नयाँ पुस्ताले चाहिँ यसलाई क्यारी गर्न सकेन भन्ने थुप्रै गुनासाहरू सुनिन्छ।
हजुर,
यसबिचमा तपाईँले यति घनीभूत रूपमा काम गरिराख्नु भएको छ, खास अवस्था के हो?
अनि अवस्था त यदि मैले आजभन्दा 25 वर्ष अगाडि र अहिले कम्पेयर गरेँ भने धेरै नै राम्रो छ। किन भन्दाखेरि जति बेला म यो क्षेत्रमा हाम फालेँ त्यति बेला मलाई सधैँ भन्ने मान्छे त एकजना पनि थिएनन्, सबैले यो मान्छे बौलायो भन्थे होइन।
राम्रो छ अघि?
त्यत्रो चाहिँ नि वेल पेड जब छोडेर मेरो पहिलो प्रोजेक्ट नै अब नमुना घर भनेर प्रख्यात भयो होइन, जुन चाहिँ मैले किन्दाखेरि एउटा कुखुराको खोर थियो, त्यो घरमा कुखुरा पालिएर बसिएको घरलाई होइन मैले चाहिँ संरक्षण गर्दाखेरि मलाई सधैँ भन्ने मान्छे एकजना पनि थिएनन् भने अब अहिले त म जस्ता मान्छे कति जन्मिसके जन्मिसके होइन। यो चाहिँ फेरि सबभन्दा ठुलो कुरा के भन्दाखेरि नयाँ पुस्ता, अब अहिले जुन अहिले जेनजी पुस्ता भनिन्छ उहाँहरू त यति चाहिँ नि यो सम्पदा प्रेमी बन्नु भएको छ कि त्यो चाहिँ देशको लागि नै धेरै ठुलो आशको कुरा हो त्यो।
जस्तै हरेक कुरामा चाहिँ हामीले जीवन र जीविका जोड्न सक्यौँ भने त्यसलाई समानान्तर रूपमा लैजान सकिन्छ होला होइन?
हो।
यसलाई चाहिँ जीवन र जीविकासँग जोड्न कतिको समस्या छ अथवा त्यस कि नबुझेर यस्तो भइरहेछ?
छैन छैन, जस्तै म होइन होइन, म सफल हुनुको मेन कारण नै मैले के प्रमाणित गरेर देखाउन सकेँ भने सम्पदा संरक्षण गरेर पनि आय आर्जन गर्न सकिन्छ भनेर होइन।
सकिन्छ।
जस्तै अब मेरो पहिलो प्रोजेक्ट अथवा नमुना घरकै कुरा गरौँ, त्यो चाहिँ अब घर र जग्गा गरेर चाहिँ 8 आना जग्गा छ त्यो घरको।
8
मैले त्यति बेला किन्दाखेरि, आज 25 वर्ष अगाडि किन्दाखेरि त्यसको मूल्य 7 लाख रुपियाँ थियो होइन। मैले 7 लाख रुपियाँमा त्यो किनेँ र मैले त्यसलाई जीर्णोद्धार गर्न अथवा त्यसलाई चाहिँ लिभेबल बनाउनलाई मैले 15 लाख रुपियाँ खर्च गरेँ। मेरो टोटल खर्च 22 लाख हो होइन।
22 लाख।
अनि त्यो घर त 2000मा रेडी भइसकेको थियो होइन। 2001 वर्षमा मैले त्यो घरबाट 25 लाख रुपियाँ कमाएँ। अनि त्यो कुरा मैले गोप्य राखिनँ, मैले सबैलाई देखाएँ ल हेर, यसरी चाहिँ पुरानो घरलाई जीर्णोद्धार गऱ्यो भने पर्यटकहरूले मन पराउने चिज नै यही हो।
कसरी आम्दानी हुन्छ त्यसरी?
त्यसमा मैले वास्तवमा सायद नेपालमा बेड एन्ड ब्रेकफास्ट भन्ने सुरु भएकै त्यही घरबाटै हुनुपर्छ जस्तो लाग्छ मलाई।
ए ए
त्योभन्दा अगाडि मैले सुनेको पनि छैन। अनि त्यसमा चाहिँ अब जस्तै 3वटा चाहिँ बेडरुम छन् र त्यस्तै पऱ्यो भने 4वटा बेडरुम पनि बन्छ त्यो घरमा। अनि त्यसरी चाहिँ अनि भनौँ न अब त्यो घरको त्यति बेला नि बेड एन्ड ब्रेकफास्टलाई म $100 लिन्थेँ, अहिले पनि $100 नै लिन्छु, त्यो बढाएकै छैन मैले।
छैन।
किन भन्दाखेरि हाम्रा ग्राहकहरू चाहिँ रेगुलर आउने ग्राहकहरू नै हुन्, विदेशीहरू नै हुन् होइन।
फरेनरहरू, विदेशीहरू भने उनीहरू चाहिँ बेड एन्ड ब्रेकफास्ट अनि नाइट पनि हो, ओभरनाइट
बस्ने नै हो बेड एन्ड ब्रेकफास्ट भनेपछि त्यहाँ बस्ने, अनि ब्रेकफास्ट एउटा चाहिँ हामी प्रोभाइड गर्छौँ, अनि दिउँसो र बेलुकाको खाना चाहिँ उहाँहरू बाहिरै खानुहुन्छ होइन। अनि त्यो चाहिँ नि अब बिच अब भनौँ न त्यो घर त होचो छ होइन, अब बिचराहरूको टाउको ठोकिँदाखेरि पनि उहाँहरू चाहिँ त्यो गर्दैन उहाँ।
परवाह गर्नुहुन्न,
किन भन्दा जस्तै अब अझ एकदम अब प्राउडली भन्नुपर्दाखेरि कतिपय ग्राहक अब त्यो जम्मा 4वटा कोठा छ, कहिलेकाहीँ त त्यो चाहिँ नि अब खाली हुँदैन होइन।
खाली हुँदैन
अनि कहिले खाली हुन्छ त भनेर सोध्छन्, अनि भन्नु शनिबारदेखि खाली हुन्छ भन्यो भने उहाँहरू आफ्नो ट्राभल नै शनिबारसम्म सारेर पनि आउनुहुन्छ होइन।
अघि।
अनि त्यति गरेर नि पाइएन भने अनि त्यसपछि नमुना घरमा रुम पाइएन भने अनि उहाँहरू द्वारिकामा बस्न जानुहुन्छ।
ए ए ए ए
भनेपछि अब कति अब भनौँ अब त्यो मैले धेरैलाई त बुझाइसकेँ, धेरैले उहाँहरू मगा त 3 महिनासम्म बस्ने ग्राहकहरू हुनुहुन्छ होइन।
कति लामो समय बस्नुहुन्छ? ए
किन भन्दाखेरि त्यो त्यस्तो घरमा बस्न पाउनु भनेको उहाँहरूको लागि एकदमै एक्साइटिङ कुरा हो कि। किन भन्दा
त्यो के के कुराले तान्ने रहेछ उनीहरूलाई, अथवा के छ त्यो घरको खास विशेष?
होइन पुरानोपना जस्तो होइन, जस्तै अब त्यो घरमा के छ भने त्यो पहिला जस्तो छ त्यस्तै नै छ, 185 वर्ष पुरानो घर हो त्यो होइन।
185 वर्ष
अब होचो छ तर चिटिक्क राम्रो छ होइन। अनि अब त्यसमा चाहिँ अब मैले सक्दो सुविधा प्रदान गरेको छु। त्यो भन्नाले बेडहरू राम्रा छन् होइन, बाथरुमहरू छन्, वाइफाई त हुनु परिहाल्यो होइन। अब त्यो आधुनिक जति सक्यो आधुनिक सुविधा सम्पन्न बनाएको छ, तर त्यसमा चाहिँ पुरानै चाम छ।
परिहाल्यो।
अनि त्यो नै उहाँहरूको लागि चाहिँ एकदमै आकर्षक कुरा हो कि अब हामीले अब यो पर्यटन व्यवसायमा हुने धेरैले त बुझिसक्नु भएको छ यो कुरा होइन। अब तर हामी सम्पूर्ण नेपाली होइन, अहिले त धेरैले बुझिसकेका छन्, अब त्यति बेला त बुझाउनै गाह्रो थियो। अब मैले त्यो म सफल नभए त अहिले जुन एउटा चाहिँ नि सम्पदा संरक्षण गर्नलाई जुन हुटहुटी चलाएको छ सायद त्यो चल्थ्यो कि चल्दैन थियो भन्ने मलाई चाहिँ डाउट छ।
गाह्रो थियो।
किन भन्दाखेरि अब त्यो पहिला चाहिँ अब कतिपयले प्यासन भएरै गरे, तर कतिपयले चाहिँ ओहो पैसा त मजाले कमाइँदो रहेछ भनेरै भनौँ। अब त्यो नमुना घरको कारणले अहिले सयौँ घरहरू बचिसकेका छन्,
त्यस्तो नमुना घरको सिको अन्त भएको छ?
धेरै धेरै भएको छ भनौँ भक्तपुर विशेष त पाटनमा होइन।
भएको छ पाटनमा,
त्यसपछि अब भनौँ अब बन्दीपुर भनेको नि अब नमुना घरमा जे गरिया हो त्यही नै बन्दीपुरमा कपी भए हो होइन।
बन्दीपुर भइरहेछ।
त्यो चाहिँ अब भनौँ नुवाकोट अहिले त देशभरि नै भएको छ।
पर्यटकीय ठाउँहरूमा त्यसमा चाहिँ जस्तै तपाईँहरूसँगको साझेदारी कस्तो हुन्छ? उनीहरूले कि आफ्नो ढङ्गबाट गराइरहेछन् कि?
होइन, मैले नै बनाइदिएँ नि, मैले नै कैयौँ बनाइदिएँ होइन।
ए
अब मैले सुरु सुरुमा त मैले भ्याउँदैन थिएँ, अनि उहाँहरूलाई चाहिँ यसरी गर्नुहोस् भनेर उहाँहरूलाई त्यो सरसल्लाह दिने, कहिलेकाहीँ आफै गएर हेरिदिने काम पनि धेरै ठाउँमा गरेको छु मैले होइन।
त्यही जनशक्ति निर्माणकै लागि होइन यो, जस्तै तपाईँहरू फाउन्डेसन
यो त्यही त अब त्यो के भयो भन्दाखेरि अब त्यसरी मेरो अब भनौँ न त्यसरी सुरुवात भयो। अब मैले त नमुना घर बनाएर देखाउने बित्तिकै अरू काम पाउन धमाधम काम पाउन थालिहालेँ। अनि त्यसपछि अब 2004मा युनेस्को अवार्ड पाएपछि त झन् मान्छेको ताती लाग्न थालिहाल्यो मलाई होइन।
थालिहाल्यो,
त्यसपछि चाहिँ अब म अनि त्यति बेलै म जब सुरुवातमा म के गर्थेँ भन्दाखेरि अब कुनै नयाँ काम पाइन्थ्यो होइन, अब पाइएपछि मेरा जुन कामदार छन् तिनीहरूलाई चाहिँ म आधी आधी बनाउँथेँ, आधी नयाँ आधी पुरानो गरेर। अब एउटा नमुना घरमा काम गरे मान्छेलाई आधी गरेर दुईवटा काम गरेँ, दुईवटा कामपछि चारवटा गरेँ, त्यसले नि भ्याइएन।
चारवटा गरे भ्याइएन।
अनि त्यसपछि भएन, अब यो चाहिँ अफिसियली नै सुरु गर्नु पऱ्यो भनेर हामीले चाहिँ त्यो पनौतीमा अब त्यो कन्स्ट्रक्सन अब त्यो एफिलिएसन लिने काम चाहिँ 2011मा सुरु गराएको थियो। 2013देखि चाहिँ हामीले मजाले वर्षमा 65 जना कालीगढ चाहिँ उत्पादन गर्न थालिहाल्यौँ हामीले।
वर्षमा 65 जना कालीगढ। त्यो कति समयको ट्रेनिङ हुन्छ, प्रशिक्षण?
एक वर्षको हजुर,
एक वर्षको। ए भनेको ती कालीगढहरू अहिले पूर्ण रूपमा चाहिँ उनीहरू व्यस्त छन् उनीहरू
एकदमै एकदम। अब हाम्रो प्राउड नै के भन्दाखेरि चाहिँ जस्तै अहिले हाम्रो इम्प्लोइमेन्ट रेट भनेको 100% हो होइन। हामी कहाँ ट्रेन भएको मान्छे बेरोजगार भएर बसेको हामीले देखेकै छैन, पहिलो कुरा होइन।
छैन।
अनि दोस्रो कुरा के भन्दाखेरि त्यसमध्ये 95% त देशमै छन् कि होइन।
देशमा कस्तो राम्रो कुरा हो,
किन भन्दाखेरि अब तपाईँको जस्तै अहिले हाम्रो फर्स्ट सेकेन्ड ब्याचका विद्यार्थीहरूले त महिनाको 1-1.5 लाख आनन्दले कमाउँछन् होइन।
कमाउँछन्।
त्यो सिप न हो, सिप जति खारिँदै गयो उनीहरूको डिमान्ड पनि त्यति बढ्दै बढ्दै जान्छ र फेरि मार्केटमा पनि डिमान्ड झन् झन् बढ्दो छ।
सिप न हो, बढ्दै जाने हो।
अब अहिले त भनौँ न अब जताततै एउटा ढोका भए नि नेपालीपनको राखौँ अथवा एउटा रुम भए नि नेपालीपनको बनाऊँ भन्ने त्यो चाहिँ हुटहुटी चल्दाखेरि ले पनि हामीलाई एकदमै राम्रो भएको छ।
राखौँ भन्ने हुन्छ।
र अर्को त के भन्दाखेरि जस्तै अब हाम्रो पहिलो चाहिँ पनौतीमा हो, त्यसपछि अब 2013मा हामीले सुरु गऱ्यौँ, 2015मा त भूकम्प आइहाल्यो।
भूकम्प आयो होला।
त्यसपछि त डिमान्ड त झन् यस्तो वात्तै बढ्यो कि हामीले अनि दोस्रो चाहिँ भोकेसनल स्कुल भक्तपुरमा बनायौँ, जसको क्यापासिटी चाहिँ 200 छ। हामी त्यहाँ चाहिँ वर्षको 200 जनासम्मलाई हामीले ट्रेनिङ दिन सक्छौँ। अब त्यतिले नै पुग्दैन भनेर अहिले हामीले तेस्रो बनाउँदैछौँ, जहाँ चाहिँ अब त्यो पूर्ण रूपमा सम्पन्न भइसकेपछि त्यहाँ हामी वर्षमा 1000 जनासम्मलाई ट्रेनिङ दिन सक्ने स्थिति छ होइन।
ओहो।
अब यो वास्तवमा अहिले देशलाई चाहिने कुरा नै यही नै हो कि जस्तै अब अहिले हामीले के के गर्दैछौँ भन्दा अब सुरुमा त हामीलाई जे जे चाहियो त्यही सुरु गऱ्यौँ होइन। अब जस्तै पनौतीको केसमा चाहिँ अब त्यहाँका हाम्रा अब महिलाहरूले चाहिँ हामीलाई तिमीले त खालि पुरुषलाई मात्रै ट्रेनिङ दिँदो रहेछ, हामीलाई भने पनि ट्रेनिङ दिनु पऱ्यो भनेर भन्नुभयो। अनि तपाईँहरूले पनि अब यो वुड कार्भिङ स्टोन कार्भिङ त सिके भइहाल्छ नि भन्दाखेरि अलिकति चाहिँ वुड कार्भिङमा चाहिँ आउनुहुन्छ काष्ठकलामा होइन।
काष्ठकला।
अनि हामीले चाहिँ त्यहाँ पनौतीमा चाहिँ ब्युटिसियन र टेलरिङ पनि गर्छौँ त्यहाँ होइन। अनि भक्तपुरमा चाहिँ हामीले अर्को भनौँ न इलेक्ट्रिसियन प्लम्बर पनि सुरु गऱ्यौँ। अहिले होटेल म्यानेजमेन्ट पनि सुरु गरिरहेछौँ। अब हामी बेकरी सुरु गर्ने तर्खरमा लागिरहेछौँ होइन। अब हाम्रो तेस्रोमा चाहिँ अब त्यो भवन धमाधम बन्दैछ, त्यो भवन कम्प्लिट हुने बित्तिकै हामीले चाहिँ कृषि र पशुपालनको पनि ट्रेनिङ दिन थालेका छौँ, किन त्यसको पनि एकदमै हाई डिमान्ड छ। अब देशमा जे जे कुराको डिमान्ड छ त्यो त्यो ट्रेनिङ चाहिँ सबै दिन्छौँ भन्ने हामीले चाहिँ अब त्यो भिजन बोकेका छौँ, अहिले
अभियान जारी छ।
जारी छ।
सर तपाईँले जस्तै यो अब यो विशेष गरेर भुइँचालो पछाडि जति पनि हाम्रा सम्पदाहरू ढले, क्षति भए, नष्ट भए होइन, त्यसमा चाहिँ तपाईँहरूले त्यो मासिनुहुन्न, त्यसलाई जोगाउनुपर्छ।
हजुर।
त्यसमा चाहिँ हाम्रो सभ्यता अडिएको छ, हाम्रो आफ्नोपन र मौलिक पक्षको हाम्रो शक्ति हो भनेर लागिराख्नु भयो भने त्यसमा
तर त्यति मात्र होइन महाराज, किन जस्तै अब हाम्रो विशेष गरेर मल्लकालीन चाहिने वास्तुकला यति उत्कृष्ट छ कि त्यो तपाईँले हामीले त अब मध्य संसारभरिका मध्यकालीन वास्तुकलाको कम्पिटिसन गराउने हो भने हाम्रो वास्तुकला टप 10मा पर्छ, त्यति राम्रो छ पहिलो कुरा।
भने पर्छ।
र त्योभन्दा ठुलो कुरा के छ भन्दाखेरि हाम्रो वास्तुकला चाहिँ के अरे अर्थक्वेक रेसिस्ट छ होइन, भूकम्प निरोधक छ, प्रतिरोधक छ होइन।
प्रतिरोधी नै भनौँ न।
त्यो कुरा चाहिँ हामीले त्यति प्रचार प्रसार गर्नै सकेका छैनौँ होइन। हामीसँग चाहिँ हजारौँ उदाहरणहरू छन् होइन। अब मैले जहिले पनि उदाहरण दिनु पऱ्यो भने भक्तपुरको न्यातापोलको उदाहरण दिने गर्छु होइन। त्यो भनेको नेपालको सबभन्दा अग्लो र ठुलो मन्दिर हो, जुन 300 वर्षभन्दा पनि पुरानो भइसकेको छ र त्यसले चाहिँ 5वटा अस्ति 72 सालमा आएको जस्तो त्योभन्दा अझ त्योभन्दा ठुलो 90 सालको त त्योभन्दा ठुलो थियो भने त्यस्तो 5वटा भूकम्प त थेगिसकेको छ होइन।
मन्दिर हो, ठुला भूकम्पहरू ठुलो थियो, देखिसकेको छ।
अब त्योभन्दा ठुलो प्रमाण के चाहियो होइन।
कसरी बनाइएको त्यो?
अनि त्यसको चाहिँ अब त्यो जुन हाम्रो काठको प्रयोग जुन किसिमले हुन्छ त्यसमा होइन, त्यसलाई चाहिँ त्यो सबै इन्टरकनेक्ट भएको हुन्छ कि अब काठ, चुकुल, नसहरू भनिन्छ त्यसलाई होइन।
त्यसलाई चाहिँ यसरी चाहिँ बनाइया हुन्छ कि अब त्यो कस्तो भन्दाखेरि अब यो त प्रत्येक शताब्दीमा भूकम्प आउने देश होइन, अब एउटा महाभूकम्प आयो, त्यसमा सर्टेन चाहिँ कमजोरीहरू देखियो, त्यसलाई फेरि चाहिँ नि इम्प्रुभ गरियो, फेरि अर्को महाभूकम्प आयो, त्यसमा पनि सर्टेन कमजोरीहरू देखियो। त्यो त्यसरी चाहिँ त्यसलाई चाहिँ डेभलप गर्दा गर्दै भनौँ न हाम्रो यो परम्परागत शैलीको उत्कृष्ट चाहिँ स्वरूप भनेकै न्यातापोलो मन्दिर हो। त्यहाँसम्म पुग्दाखेरि त यो भनौँ परम्परागत विधिबाट बनाएका घरहरू भूकम्प निरोधक हुन्छ भने त्यो चाहिँ उत्कृष्ट, त्यो भनौँ न त्यो चाहिँ नि पर्फेक्सन भएको चाहिँ स्थिति भन्छु म त्यसलाई होइन। अब त्यो फेरि न्यातापोलो मात्रै भएन, अब जस्तै नमुना घरकै कुरा गरौँ, त्यसमा त एउटा रौँ जति पनि चर्किया छैन होइन।
छैन, हो,
185 वर्ष पुरानो घर हो, त्यसलाई मैले परम्परागत शैलीमै त्यसलाई चाहिँ जीर्णोद्धार गरेँ र त्यसकोले गर्दाखेरि त्यो मात्र होइन, अब त्यो त्यसपछि मेरो घरको देखासिकी गरेर जति पनि बनाइए कुनै पनमा केही पनि भएन होइन।
बनाइए भएन,
अब भक्तपुरकै कुरा गर्ने हो भने अझ दत्तात्रेय मन्दिर भनेको त अझ 600 वर्ष पुरानो हो होइन, केही पनि भएन होइन।
भएन,
अब त्यस्ता त्यो जुन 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 घरहरूमा प्रविधि चाहिँ राम्रोसँग प्रयोग गरिएन तिनीहरू चाहिँ क्षति भए, अथवा चाहिँ नि भनौँ न अब त्यो जति बेला चाहिँ त्यो घर बनाइएको थियो त्यसलाई त टुक्रा टुक्रा गरेर चाहिँ बाँड्ने हिसाबले बनाए त होइन, अब त्यसरी बाँडिएका घरहरू पनि क्षति भए।
भए होइन,
अनि त्यसपछि धेरै जसोले के गर्थ्यो भने छाना निकालेर त्यसमाथि ढलान गरेका थिए होइन।
ए
अब त्यो स्ट्रक्चरली नमिल्ने कुरा गरेपछि त त्यो त उ भइहाल्छ होइन।
भइहाल्छ।
अथवा चाहिँ भनौँ हाम्रो गाउँमा चाहिँ धेरै ढुङ्गा माटोले बनाएका घरहरू चाहिँ क्षति भयो, किनभने त्यो चाहिँ प्रोपरली बनाइएको थिएन होइन। तर अब हामीले बनाएका ढुङ्गा माटोका घरहरू कुनै पनि केही पनि भएको छैन, किनभने त हामीले त्यो हाम्रो जुन पुरानो प्रविधि छ त्यसलाई चाहिँ प्रयोग गरेर बनाएको थियौँ।
त्यो भुइँचालोले पुर्याएको त्यो सांस्कृतिक क्षतिलाई हामीले त्यसलाई परिपूरण गर्न सक्छौँ कि सक्दैनौँ अथवा
असम्भव कुरा त केही छँदै छैन नि। जस्तै अब दुःखको कुरा के छ भने मोराजी, जति पनि विदेशीहरू भनौँ 60s 70s Nepal आए, उहाँहरू सबैको एउटै भनाइ के छ भन्दाखेरि दोस्रो विश्वयुद्धपछि काठमाडौँ उपत्यका नै संसारको सबभन्दा ठुलो चाहिँ सम्पदा क्षेत्र हुनुपर्छ भनेर उहाँहरूले लेख्नु पनि भएको छ, भन्नु पनि भएको छ होइन।
है
जुन चिज चाहिँ हामीले विगत 50 वर्षमा नाश गरेर त्यसको अहिले 10% मात्र बाँकी छ हामीसँग होइन, त्यति चाहिँ हामीले नाश गरिसक्यौँ।
बाँकी छ, नाश गरिसक्यो
र त्यो हुँदाहुँदै पनि अब काठमाडौँ उपत्यकाभित्र चाहिँ हामीसँग चाहिँ 7वटा चाहिँ विश्व सम्पदाहरू छन् होइन।
छन्,
त्यो चाहिँ घनत्वको हिसाबले अझै पनि संसारमा सबभन्दा बाक्लो घनत्व हो त्यो होइन।
बाक्लो गर्न त हो,
हामीले त्यो त 90% सत्यानाश गरेर पनि त्यो स्थिति छ। र त्यति मात्र होइन कि हामी कहाँ चाहिँ 15वटा चाहिँ नि सम्पदाहरू अझै विश्व सम्पदा बन्ने सूचीमा परिसकेका छन् होइन।
सूचीमा छ।
अब त्यति हुँदाहुँदै पनि हामीले गर्न सकेका चाहिँ केही छैन होइन।
सर, जस्तै प्राकृतिक रूपमा हुने विपदले अथवा त्यस्तो सङ्कटले हुने पुर्याउने क्षति त अब हाम्रो काबुभन्दा बाहिरको कुरा रह्यो होइन, तर मानवीय कारणले हुने क्षति अथवा त्यो राज्यको उदासीनताका कारण हुने क्षतिहरू के के हुन् र त्यसलाई अहिले कसरी भइरहेछ अब?
होइन, म राज्यलाई मात्र दोष दिन चाहदिनँ होइन। जस्तै अब काठमाडौँ उपत्यकाकै कुरा गरौँ, हाम्रो चाहिँ 7वटा सम्पदा क्षेत्रभित्र गैर कानुनी रूपमा बनेका 500 भन्दा बढी घरहरू छन् होइन। अनि त्यो कसको घरहरू त भन्दाखेरि सम्पन्न वर्गको घर हो त्यो फेरि होइन, नपढेका अथवा चाहिँ नबुझेका मान्छेहरूको घर होइन होइन।
होइन
अब पाश्चात्य मुलुकमा विश्व सम्पदा क्षेत्रमा बस्न पाउनु भनेको त्यो यति ठुलो कुरा हो कि त्यो पैसाले सक्ने कुरै होइन त्यो होइन होइन।
होइन होइन, हो हो,
त्यो अब यहाँ चाहिँ त्यो सम्पदा क्षेत्रमा घर भएको चाहिँ अब फाइदा पनि पाइरहेछन् होइन, तर त्यसलाई रेस्पेक्ट गर्न चाहिँ जानेनन् कि अब त्यो
त्यसैमा अतिक्रमण गरियो झन् होइन।
होइन। अब त्यसमा अब म चाहिँ पहिलो दोष त अब जनसमुदाय जसले चाहिँ इलिगली बनाउनु भएको छ उहाँलाई दोष दिन खोज्या हो पहिलो दोष, तर उनीहरूको मात्र होइन। अब त्यसमा त पुरातत्व विभाग, स्थानीय निकायले पनि त चाहिँ नि अलिकति कडाइको रूपमा अथवा चाहिँ नि होइन जानुपर्ने हो। अब त्यो चाहिँ
त्यसमा चाहिँ जस्तै स्थानीय तह सरकार हुन्छ नि त, विभिन्न त्यो चरणहरू त हुन्छ नि त, जिम्मेवार हुने त स्थानीय तह जसले चाहिँ त्यसको नाप जाँच नक्सा सही सलामत छ छैन भन्ने कुरा, सम्पदाको त्यसलाई हानि पुर्याउने क्षति कति हुन्छ के हुन्छ त्यसको पुरै विश्लेषण गर्ने त निकाय त छ नि, उनीहरूको पनि त व्यवस्था लापरवाही हो त्यो कुरा हो। त्यसले गर्दा सर तपाईँले चाहिँ जस्तै यसमा काम गरिराख्नु भएको छ फाउन्डेसन मार्फत, यो जनशक्ति उत्पादन अनि त्यो विस्तारीकरण त्यो आफै आफैमा विस्तार हुँदैछ, त्यो कसैले केही नगरिकन आफै हुँदैछ, त्यो एउटा कुरा महत्त्वपूर्ण कुरा रह्यो। सँगै यो तपाईँहरूले चाहिँ यो देशैभरका नमुना विद्यालयको कुरा छ नि, यो खास चाहिँ कस्तो प्रोजेक्ट हो र यसबाट चाहिँ संस्कृति क्षेत्रमा यो सम्पदा क्षेत्रमा यसले कसरी टेवा पुर्याउँछ?
होइन, जस्तै अब भनौँ न अब यो क्षेत्रमा लाग्दा लाग्दै अब उपत्यकाभित्र मात्र सीमित भएर त भएन होइन।
भएन।
हाम्रो सम्पदा त देशभरि नै छन् होइन। तपाईँको चाहिँ चाहे त्यो थारू जातिको होस्, मैथिली जातिको होस्, गुरुङ, शेर्पा, तामाङ, मगर, हरेक जात जातिको चाहिँ आफ्ना आफ्नै सम्पदा छ होइन। अब त्यो अब हामीलाई खुसीको कुरा के छ भन्दाखेरि अब यो जुन जुन नेवारी सम्पदा छ अथवा नेवारी वास्तुकला छ त्यो चाहिँ उत्कृष्ट नै छ होइन। तर त्यो मात्र होइन कि अरू सम्पदाहरू पनि 101 छन् होइन। यति सानो देशमा यति धेरै किसिमको चाहिँ नि सम्पदा हुनु भनेको त्यो हामीले एकदमै गौरव गर्ने कुरा हो। किन भन्दाखेरि अब तपाईँको युरोप भनेको एउटा कन्टिनेन्ट हो होइन। तपाईँ त्यहाँ फिनल्यान्डदेखि उत्तरमा फिनल्यान्डदेखि दक्षिणमा तपाईँ स्पेन, पोर्टुगलसम्म पुग्नुहोस्, त्यहाँदेखि नि वास्तुकला एकै किसिमका हुन् होइन।
एउटै किसिमको छ,
जबकि हाम्रो देश यति सानो छ र यहाँ पनि अब हामीले चाहिँ डकुमेन्टेड गरिसकेका अथवा हामीले बनाउँदै गरेका वास्तुकला नै 9 किसिमका भइसके होइन।
सानो छ।
यो भनेको हामीले नेपालीहरूले एकदमै गौरव गर्ने कुरा हो र यो हाम्रो धेरै ठुलो सम्पत्ति पनि हो होइन। अब तर दुर्भाग्यवश यो भनौँ न भूकम्पपछि 72 सालको भूकम्पपछि विशेष गरेर गाउँमा भएका हाम्रा सम्पदाहरू धेरै नै नाश भइसकेका छन् होइन। अब त्यसलाई चाहिँ पनि अब स्थानीय भनौँ जुन भनौँ गुरुङ जातिले अथवा शेर्पा जातिले, मगर जातिले, तामाङ जातिले होइन, थारू, मैथली आफआफ्नो जातिको सम्पदा जोगाउन चाहिँ सबै लाग्नुपर्छ। अब त्यसमा फेरि हाम्रो फाउन्डेसन छ, हामीले चाहिँ फ्रीमा चाहिँ त्यो टेक्निकल सपोर्ट गरिदिन्छौँ सबैलाई होइन। त्यो भए हुनाले चाहिँ त्यो जोगाउन पनि लाग्न एकदम जरुरी छ। अब त्यसमा हामीले के टेवा पुर्याउँदैछौँ भन्दाखेरि अब हामीले चाहिँ 77वटै जिल्लामा चाहिँ एउटा एउटा नमुना विद्यालय बनाउँछौँ भनेर लागेका छौँ। र त्यसमा हामी के गर्छौँ त भन्दाखेरि जुन जातिको बस्ती हो त्यही जातिको शैलीमा नै हाम्रो त्यहाँको स्थानीय चाहिने सामानहरू, स्थानीय चाहिँ जनस्रोतलाई नै प्रयोग गरेर चाहिँ हामीले बनाउन थालेका छौँ। त्यसले गर्दाखेरि के राम्रो हुन्छ त भन्दाखेरि हामीले भवन बनाउँछौँ, त्यसपछि हाम्रो भवनको कपी धमाधम हुन थालिहाल्छ होइन। त्यो चाहिँ अब एउटा आशा लाग्दो कुरा त्यो पनि छ।
जस्तै त्यसमा चाहिँ फन्डिङको कुरा होला, अनि त्यो तपाईँले बनाउनु भएको विद्यालय अर्को कुनै विद्यालय भएको ठाउँमा त्यसलाई सिफ्ट गर्ने गरी हुन्छ कि त्यो नयाँ हुन्छ कि के हुन्छ त्यो चाहिँ?
होइन, त्यो हामीले सामुदायिक विद्यालयलाई नै बनाउने हो, जस्तै विद्यालयलाई नै सपोर्ट गर्ने हो हामीले होइन।
जस्तै भइरहेका चलिरहेका विद्यालयमा त्यसलाई भनौँ न सपोर्ट गर्ने हो।
हामीले अब एकतिर चाहिँ नि अब त्यो वास्तुकला, अब त्यो त हाम्रो मुख्य काम भनेकै यो देशको सम्पदा जोगाउने काम भयो हुनाले त्यो भवन नै त्यो हामी नेपाली शैलीमै बनाउँछौँ पहिलो कुरा। अनि दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि अब त्यो हामीले भनौँ न विस्तृत अध्ययन गरेर के चाहिँ पत्ता लगायौँ भन्दाखेरि अब त्यो सरकारी विद्यालय अथवा सामुदायिक विद्यालय चाहिँ खस्किनुको मुख्य कारण नै अथवा हामीले के चाहिँ एक्सपेरिमेन्ट गऱ्यौँ भने हामीले चाहिँ 3 वर्षसम्मको लागि चाहिँ साइन्स, म्याथ, इङ्ग्लिस र कम्प्युटर होइन। अनि फेरि हामी साइन्स ल्याब र कम्प्युटर ल्याब पनि बनाइदिन्छौँ त्यहाँ। कम्प्युटर ल्याब त सोलर राखेर इन्टरनेट सबै राखेर हामीले बनाइदिन्छौँ। त्यति गरेपछि नै त्यो स्कुलको स्तर त वात्तै माथि आइहाल्छ त्यति गर्दाखेरि नै होइन।
माथि आउने हो। अहिले कति ठाउँमा बन्यो र कति ठाउँमा त्यो निर्माणाधीन छ?
अझ अहिले चाहिँ हामीले 16वटा विद्यालय बनाइसकेका छौँ, 16 जिल्ला पुगेका।
16 जिल्लामा।
सुरुमा अब यो हामी यस्तो महत्त्वाकाङ्क्षी थिएनौँ, सुरुमा हामीले काभ्रेमा सुरु गऱ्यौँ। त्यो भएर काभ्रेमै मात्रै हाम्रो चाहिँ 6-7वटा स्कुल त काभ्रेमै मात्र छ। अनि अब पछि चाहिँ अनि ओहो यो त देशभरि गर्नु पऱ्यो भनेर अनि बल्ल बल्ल हामी चाहिँ अनि भनौँ न अब तपाईँको रामेछाप, के अरे धादिङ, नुवाकोट, गोर्खा लगायतका जिल्लाहरूमा अब बिस्तारै फैलिँदैछौँ।
ए बनाउने। त्यसको लागि चाहिँ जस्तै सहायता कतैबाट तपाईँले कसरी काम गर्नुहुन्छ?
जस्तै अब भनौँ न, अब यो अलिकति फाउन्डेसनको बारेमा बताइहालौँ तपाईँलाई। जस्तै अब सुरुमा मलाई बौला भने पनि पछि त यति काम पाइयो कि यति पैसा कमाइयो कि अब त्यो मलाई चाहिँ ओहो यो त के गर्ने यत्रो पैसा भन्नेसम्म स्थिति आयो होइन। हुन त कमाउनेलाई जति कमाइ नि पुग्दैन, तर मलाई के थियो भन्दाखेरि मसँग अब प्रशस्त सम्पत्ति पनि जोडियो र प्लस अब मैले त जिरोबाट सुरु गरेँ यो काम त।
पुग्दैन।
अब यो काम यो नलेज चाहिँ मसँगै मरेर गयो भने त त्यो त धिक्कार हुन्छ भनेर चाहिँ अब त्यो मैले आफ्नो नलेजलाई इन्स्टिट्युसनलाइज गर्नको लागि मैले चाहिँ म 40 वर्ष पुग्दाखेरि चाहिँ मेरो आधी सम्पत्ति चाहिँ दान दिएर मैले रवीन्द्र पुरी फाउन्डेसन फर कन्जर्भेसन भनेर एउटा फाउन्डेसन खोलेँ होइन। अब यो विद्यालय बनाउँदाखेरि बनाउनु जति पनि पब्लिक काम गर्दाखेरि त्यो टेक्निकल सपोर्ट चाहिँ हामी फ्री अफ कस्ट नै गरिदिन्छौँ, हामीसँग त्यो टिम छ होइन। अनि त्योदेखि बाहेक अब त्यो धेरै ठाउँमा त मेटेरियल्स किन्नै पर्दैन, किन्नु पऱ्यो भने अथवा चाहिँ ज्याला दिनुको लागि चाहिँ अब म जर्मनमा पढेर आएको हुनाले मेरो जर्मन कनेक्सन राम्रो छ र मैले जर्मन संस्थाहरूबाटै त्यो पैसा ल्याएर चाहिँ त्यो विद्यालयहरू चाहिँ सम्पन्न गर्ने गरेको छु।
अब नमुना घर एउटा नमुना भइहाल्यो जुन अगाडि कुरा गर्नुभयो तपाईँ, अनि यो बार्दली घर, बासुकी घर, यिनीहरू यो कस्तो स्वरूप र शैली हो?
हजुर हजुर।
यो चाहिँ
जस्तै अब मैले नमुना घर बनाएँ, अब त्यो एकदमै प्रख्यात भयो होइन। अनि त्यसपछि अब मैले के पनि देखाउन चाहेँ भने अब धेरै जसो त अब सिमेन्टेड घर बनिसकेका छन् होइन। अब त्यो नभत्काइकन पनि त्यसलाई चाहिँ पुरानो शैलीमा ढाल्न सकिन्छ है भनेर भक्तपुरमै एउटा टोनी हागनसँग रिलेटेड एउटा घर थियो होइन।
टोनिया
अनि त्यसलाई चाहिँ त्यो सिमेन्टेड नेपालकै one of the first cemented घर थियो, जुनले चाहिँ टोनी हागनलाई एकदमै दुखी बनाएको थियो कि उनले त्यो नेपाल भन्ने किताबमा 99% नेपालको बारेमा नेपाल राम्रो कुरा लेखेका छन्। त्यो घरको नि फोटो खिचेर ल है नेपालमा पनि चाहिँ विसङ्गति चाहिँ सुरु भइसक्यो भनेर लेख्नु भएको थियो कि।
भइसक्यो लेखेछन्।
अनि त्यही भएर मलाई त्यो घर चाहिँ अब के रहेछ भनेर यसो हेरेको त्यो बिक्रीमा रहेछ, मैले तुरन्तै किनेँ त्यो घर।
ए अँ
अनि किनेर चाहिँ त्यसलाई चाहिँ मैले पुरानो शैलीमा ढालेर अनि उनलाई नै डेडिकेटेड गर्दै, किनभने टोनी हागनले आफ्नो सम्पूर्ण जीवन नै नेपालकै लागि बिताउनु उनले होइन।
ए हो हो
त्यो भएर त्यो घरको नामै टोनी हागन हाउस भनेर राख्थेँ मैले होइन, त्यो पनि प्रख्यातै छ। अब बासुकी घर भनेको चाहिँ तपाईँको भक्तपुरको नाग पोखरीमा चाहिँ अब त्यो नाग पोखरी त हाम्रा मल्ल राजाहरूले बनाए, तर उनीहरूभन्दा नि म एक कदम अगाडि गएर चाहिँ त्यसलाई म नागलोक बनाउँछु भन्ने चाहिँ मेरो चाहिँ नि महत्त्वाकाङ्क्षा हो होइन। अब त्यो चाहिँ नि अनि अब त्यहाँ 25वटा घरहरू छन् होइन वरिपरि नाग, त्यो प्रत्येक घरमा एउटा एउटा नागको आकृति राख्न पाइयो भने त त्यो त नागलोक बनाउनु भयो होइन।
नागलोकै भयो।
अनि त्यसको सुरुवात चाहिँ अब मैले नागराजबाटै गरेँ भनौँ न, बासुकी नाग राखेर मैले चाहिँ बासुकी घर बनाएको छु। अब अहिले दोस्रो घरमा चाहिँ हामीले शेष नाग राखेर बनाउन लागिरहेको छौँ होइन। त्यही क्रममा चाहिँ अब कुनै दिन चाहिँ त्यो नागलोक
खरिद गर्ने अनि बनाउने,
होइन खरि त्यो पनि छ। अनि हामी अब अर्काको पनि बनाइदिन्छौँ। अब पब्लिक जस्तै लाइब्रेरी विद्यालय भन्छ अनि हामीले फ्रीमै काम गरिदिन्छौँ। अब त्यो जसरी हुन्छ अब नेपाल आमालाई सुन्दर बनाउने हो।
जस्तै मैले बनाउने, जस्तै मैले पनि त्यो शैलीको घर बनाउन चाहेँ भने तपाईँले सपोर्ट गरेर त्यो मैले पनि बनाउन मिलिहाल्ने भयो होइन?
सकिन्छ सकिन्छ। अब त्यो जस्तै हाम्रो अब हाम्रो फाउन्डेसनको अफिस भक्तपुरमा छ। अब यो चाहना गर्ने धेरै नै हुन थाल्नुभयो अहिले। अनि त्यो हामी के गर्छौँ भने महिनामा एक दिन चाहिँ हामीले एउटा क्लास जस्तै राख्छौँ होइन। अब त्यो प्रत्येकलाई गर्न चाहिँ अलिक गाह्रो हुने भएर अनि त्यो त्यहाँ तपाईँ जो पनि नेपालभरिका जो पनि आउन सक्नुहुन्छ।
गाह्रो हुन्छ।
अनि त्यो दिन चाहिँ मैले प्रेजेन्टेसन पर्ने कुरा म गर्छु। कहिलेकाहीँ त त्यो क्वेसन एन्सर नै 4-5 घन्टै हुन्छ होइन।
घन्टा हुन्छ।
त्यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो कि हाम्रो नेपाली दाजुभाइहरूमा त्यस्तो चाहिँ नि चाहना बढ्दै जानु भनेको एकदमै राम्रो कुरा हो।
अर्को एउटा महत्त्वपूर्ण कुरा जुन तपाईँले यो चाहिँ अब यो सम्पदाको कुरा रह्यो, यसमा काम गरिराख्नु भएको छ। अब आफू सुरुबाट सुरु गरेर मैले पैसा कहाँ राखौँ भन्ने अवस्थासम्मको अवस्था सिर्जना भयो भनेर भन्नुभयो होइन। जनशक्ति निर्माणको काम आफ्नै ढङ्गबाट गइरहेछ, त्यसलाई विस्तार गर्ने काम भइरहेछ। अर्को कुरा चाहिँ जस्तै नेपालको पहिचानसँग जोडिएको यो कलाकै सन्दर्भमा नेपालका थुप्रै त्यस्ता कला सम्पदाहरू चाहिँ चोरिएका छन् होइन।
छन्,
यो त अब यति ठुलो सङ्ख्यामा चोरिएका छन् कि
भयावह नै छ।
भयावह नै छ निकै ठुलो सङ्ख्यामा, जो नेपालको प्राचीन इतिहास, सभ्यता, हाम्रो पनका परिचायक हुन् होइन, ती चोरिएका सम्पदाहरू पछिल्लो समय यो वा त्यो ढङ्गबाट पहिचान हुने र फिर्ता गर्ने क्रम पनि चलिरहेछ होइन। त्यसको पनि सङ्ग्रहालय तपाईँहरूले बनाउनु भएको छ, यसको बारेमा मलाई अलि बढी जान्न मन छ।
होइन, अब जस्तै के भयो भन्दाखेरि अब मैले नमुना घर बनाएँ। अब त्यो मलाई जति बेला मैले त्यो नमुना घर बनाउँदै गर्दाखेरि मलाई बौला भन्ने मान्छेले पनि 2-3 वर्षपछि चाहिँ ए बाबु मेरो घर पनि रिस्टोर गर्नु पर्यो भनेर चाहिँ आउनुभयो उहाँ, होइन। मैले भन्नु खोजेको के हो त भन्दाखेरि कमी के को त रहेछ भन्दाखेरि त अवेरनेसको कमी रहेछ, होइन, नबुझेर नै हो, होइन।
नबुझेर।
अनि त्यस्तै गरेर पछि मैले अब के अब यो क्षेत्रमा लाग्दा लाग्दै के देखिन थाल्यो भन्दाखेरि ओहो मूर्ति चोरी पनि त धेरै ठुलो समस्या रहेछ, होइन। अब यसको अवेरनेस कसरी गराउने हाम्रा नेपाली दाजुभाइहरूलाई भनेर त्यो घोरिँदा घोरिँदा मेरो दिमागमा के आयो त भन्दाखेरि म अब एउटा चाहिँ म्युजियम अफ स्टोलन आर्ट बनाउँछु। त्यो भने के त भन्दाखेरि जति पनि मूर्ति चोरी भएका छन् त्यसमध्ये 50वटा मूर्तिको चाहिँ म रेप्लिका बनाउँछु, त्यसको एउटा म्युजियम बनाउँछु र त्यो म्युजियमलाई म यस्तोसँग ड्रामाटाइज गर्छु कि कुनै पनि नेपाली त्यहाँ छिर्यो भने उसको मनलाई रुवाइदिने हो। अनि मनै रोएपछि त अनि चाहिँ अब आफ्नो क्षेत्रको चाहिँ म जोगाउँछु पनि हुटहुटी त चल्छ होला भन्ने चाहिँ मेरो सोच हो, होइन।
चल्छ होला नि,
अनि त्यही सोचको साथ चाहिँ अब यो म्युजियम पनि बन्दैछ, तर हामीले क्याम्पेनिङ पनि गर्दा हामीले त भनौँ अब सुरुमा त म एक्लो थिएँ, होइन। अब अहिले त यति धेरै चाहिँ अझ मभन्दा पनि 2-4 कदम अगाडि गएर चाहिँ यो भनौँ न यो रिप्याट्रिएसन भन्छ यसलाई, मूर्ति फिर्ता ल्याउने काम चाहिँ एकदम मजाले भइरहेछ। र अब राम्रो कुरा के भइदियो भन्दाखेरि यो गत साल नोभेम्बरमा चाहिँ यही मेरो र यही यो म्युजियम अफ स्टोलन आर्टको विषयमा चाहिँ BBC इङ्ग्लिसको फ्रन्ट पेजमै एउटा आर्टिकल आयो, होइन। त्यसले के राम्रो गर्यो त भन्दाखेरि हाम्रो इन्टरनेसनल नेटवर्किङ भयो कि जति यो मूर्ति चोरीकै विषयमा जसले चाहिँ रिसर्च इन्भेस्टिगेसन गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ नै अब अहिले एकदमै कनेक्सन भएर यस्तो राम्रोसँग काम भइरहेछ कि अब यो भनौँ 6 महिना वर्ष दिनभित्र त हामी धेरै ठुल्ठुला माछालाई नै समात्न सक्ने स्थितिमा पुगिसकेका छौँ।
कनेक्सन भयो, भित्र्याउने होइन।
एकातिर त्यो खुसीको कुरा छ, तर अर्को के भने अब थ्रेट पनि आउन थाल्यो कि अब यो चाहिँ भनौँ न अब मलाई त डिमोरलाइज गर्ने काम त सुरु नै भइसकेको छ अब, तर म कहाँ डिमोरलाइज हुन्छु र, होइन। म त अब ज्यानको बाजी थापेर अगाडि बढायो बढ्ने हो, होइन। आफ्नो उद्देश्य चाहिँ जसै पनि हासिल नै गर्ने हो।
जस्तो त्यो तपाईँले रेप्लिका भन्नुभयो नि, चोरी, यहाँबाट चोरिएका महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ मूर्तिहरू अथवा त्यो कलाको रेप्लिका कसरी बनाउनु?
जस्तै अब हामीसँग पुराना पुराना फोटोहरू हामीले धेरै सङ्कलन गरिसकेका छौँ, होइन। प्लस अब त्यति बेला चाहिँ लैनसिंह बाङदेलज्यूले चाहिँ यो स्टोन इमेजेस र स्टोलन इमेजेस अफ नेपाल भन्ने दुईवटा किताब छापिदिनु भएको छ र त्यसबाट पनि हामीले धेरै नै त्यो छ। अर्को एकजना जर्मन युगन सिक भन्नेले gods are leaving the country भनेर किताब छाप्नु भएको छ। त्यो पुरानै किताबहरू त्यो चाहिँ अध्ययन गरेर हामीले चाहिँ एकदमै ठुलै डाटा बनाइसकेका छौँ जति पनि चोरी भएको छन् त्यसको हाम्रो। अब अहिले खुसीको कुरा के छ भन्दाखेरि हाम्रा चाहिँ एनआरएन दाजुभाइहरू पनि यसमा एकदमै लागिदिनु भएको छ। अब त्यो अब नेपाल बसी बसी अब अहिलेको यो प्रविधिले गर्दाखेरि संसारभरि काहीँ कुनै चोरिएको मूर्ति छ भने थाहा पाउने बित्तिकै 2-3 दिनभित्र त्यसको फोटो हामी कहाँ आइपुगिहाल्छ, होइन।
आइपुग्छ।
अब त्यो चाहिँ अब सबै लाग्दिनाले चाहिँ धेरै नै राम्रो भएको छ अहिले, होइन। अब यो एकदमै आश लाग्दो कुरा हो। र फेरि अब हामीले के चाहिँ फिल गरिसकेका छौँ भने यो अब हामी चाहिँ चोरी भएकोलाई चाहिँ फिर्ता ल्याउने हो, होइन, मार्केटलाई डेस्ट्रोय गरिदिने हो, होइन, अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि चेतना जगाउने हो, होइन। अब त्यो सबै काम नै मजाले भइरहेको स्थिति
यसमा जस्तै एकदमै ठुलो मूल्य तिरेर यहाँबाट निकासी भएको, पैठारी भएको देखिन्छ होइन।
छ।
अब एक हिसाबले भन्ने हो भने जो चाहिँ अधिकार प्राप्त निकाय छन् उनीहरूको संलग्नता बिना त्यो सम्भवै छैन, सम्भवै छैन होइन, छैन।
छैन,
बाहिर चाहिँ के कारणले हाम्रा सम्पदा त हाम्रो आस्थासँग हाम्रा भगवान् हाम्रो आस्थासँग जोडिएका हुन्छन्, त्यो कुरा बाहिरका मान्छेहरूलाई किन जरुरी छ? के देख्छन् उनीहरूले त्यसको?
होइन। अब होइन उनीहरूले चाहिँ हाम्रो कलाको चाहिँ महत्त्व, हाम्रो कलाको उत्कृष्टता बुझेका छन् होइन। अनि त्यस्तो कला चाहिँ हाम्रो सङ्ग्रहालयमा लगेर देखाउनु पाए हुन्थ्यो अथवा हामीले कलेक्सन गरेर राख्नु पाए हुन्थ्यो भने उनीहरूको कुरा भई होइन। अब तर दुर्भाग्यवश अब यहाँका मान्छेले साथ नदिकन त त्यो सम्भव छैन होइन।
छैन छैन।
अब त्यस कारणले चाहिँ अब यो सबैको साँठगाँठ छ। फेरि यो चाहिँ भनौँ न अब धेरै नै ठुलो यो माफिया नै छ भनौँ न होइन। किन भन्दाखेरि अब भनौँ न अब त्यो पहिला चाहिँ अब राज परिवारलाई दोष दिइन्थ्यो होइन। अब अहिले गणतन्त्र आइसकेपछि त रोकिनु पर्ने हो नि त होइन।
रोकिनु पर्थ्यो नि त
तर त्यो राज परिवार अथवा कुनै पार्टीको कुरा होइन कि माफियाको कुरा हो कि माफिया यति स्ट्रङ छ कि जुनसुकै सत्ता आओस् यहाँ होइन, उनीहरूले चाहिँ त्यो सत्तालाई चाहिँ प्रभाव पार्न सकेको स्थिति छ।
माफिया। नेपालका त्यस्ता सम्पदा त अमेरिका होस्, युरोप होस्, चीनका सङ्ग्रहालयमा समेत
सबै तपाईँको नभएको भन्ने ठाउँै छैन। अब यो अब होइन अहिले चाहिँ अब भनौँ न हामीहरूकै क्याम्पेनले गर्दाखेरि अलिकति अप्ठ्यारो पारिएको स्थिति छ।
ठाउँ छ।
र पहिला त के कसले हेर्थ्यो अब होइन,
मैले कतै अध्ययन गरेको थिएँ सर, कतै कतै हेरेको थिएँ यो विषयमा अलि बढी रुचि र चाख पनि भएको हुनाले मैले थुप्रै त्यस्ता आर्टिकलहरू पढेको थिएँ। नेपालमा जति त्यस्ता सम्पदाहरू छन् त्योभन्दा धेरै बाहिर छन् भनेर भन्ने छ, त्यसरी चोरेर लगिएका
हजारौँको सङ्ख्यामा छन्, हजारौँको, सयौँको होइन कि हजारौँको सङ्ख्यामा छन् होइन।
हजारौँको सङ्ख्यामा छन्।
तर हामी त त्यो सबै फिर्ता ल्याउँछौँ भन्ने नै हिसाबले बसेका छौँ। त्यो फिर्ता दिनु पनि पर्छ। र फेरि हामीले अब अहिले हाम्रो एकदमै एकदमै स्ट्रङ पोइन्ट के छ भन्दाखेरि ए बाबा हाम्रो लागि त यो भगवान् हो, यो त आर्ट पिस होइन नि त हाम्रो त।
होइन नि,
र फेरि हाम्रो सभ्यता भनेको त्यो मिश्रको जस्तो मरिसकेको सभ्यता होइन नि त, हाम्रो त जिउँदो सभ्यता हो।
होइन नि, जिउँदो सभ्यता
हाम्रो तपाईँको जस्तै एउटा उनीहरूले एउटा मूर्ति हेर्न भनौँ न उनीहरूको हिसाबले नै चाहिँ नि भाउ राख्ने हो भने त्यो मूर्ति 50 लाखको भयो भने त्यो मूर्ति राख्नलाई हामी जुन मन्दिर बनाउँछौँ त्यो त हामी करोडौँ खर्च गरेर बनाउँछौँ।
गराउँछौँ,
त्यो करोडौँ खर्च गरेर त्यो मन्दिर किन बनाउँछौँ भन्दाखेरि त्यो मूर्तिको लागि हो होइन।
मूर्तिको लागि हो, हो
अब त्यो कुरा हामी उनीहरूलाई बुझाउन खोज्दैछौँ, ए बाबा यो तिमीहरूले यसलाई चाहिँ आर्ट पिसमा नहेर हामीले हाम्रो भगवान् हो र यो भगवान्को लागि हामी तिमीहरूले चाहिँ दुई चारवटा फोकस लाइट राख्छौ त्यो मूर्तिमा होइन, तर हामीले त त्यो मूर्तिको लागि हामी त करोडौँ खर्च गरेर भवन बनाउँछौँ, त्यो मन्दिर बनाउँछौँ, त्यति महत्त्वपूर्ण चिज हो यो भनेर चाहिँ अब हामीले यही नै कुरालाई अगाडि बढाएर नै अहिले भनौँ धेरै नै फिर्ता।
मन्दिर बनाउँछ। यो चाहिँ अब जस्तै तपाईँले एक हिसाबले अब आफ्नो ढङ्गबाट गरिराख्नु भएको छ, आफूले जे गर्न सकिन्छ आफ्नो एउटा भनौँ न संस्थागत रूपमा गरिराख्नु भएको छ, यो सरकारले गर्ने कुरा हो नि यो खासमा त
होइन। अब हामीले अब होइन सरकारी सहयोग बिना त यो सबै फिर्ता आउनै सक्दैन होइन। यसमा पुरातत्व विभाग, परराष्ट्र मन्त्रालयले पनि सहयोगी भूमिका चाहिँ खेलिराख्नु भएको छ, तर जति उहाँ प्रोएक्टिभली लाग्नुपर्ने हो त्यो चाहिँ सक्नु भएको छैन। त्यसमा हामी लागेर उहाँहरूलाई चाहिँ टेवा दिइरहेछौँ।
छैन।
र त्योभन्दा पनि अब यो सम्बन्धी भनौँ न तपाईँको अब इटलीमा त्यो ब्लू हेलमेट भन्ने एउटा त्यो के अरे आर्मीको एउटा विङ नै हुन्छ। उनीहरूको कामै के हो त भन्दाखेरि सम्पदाको संरक्षण गर्ने होइन, चोरी हुनबाट मात्र होइन कि डिजास्टरको बेलामा पनि। जस्तै भनौँ न हामीसँग त्यस्तै एउटा ब्लू हेलमेट भन्ने हुँदो हो त अस्ति सिंहदरबार जल्नै पाउँदैन थियो, अथवा राष्ट्रिय अभिलेखालय जलाउन खोजेको थियो, त्यो सम्भवै हुँदैन थियो। किनभने त्यो उनीहरूको कामै के हुन्छ भन्दाखेरि सम्पदालाई मात्र संरक्षण गर्ने होइन।
संरक्षण
अब तर हामी कहाँ त भनौँ न बिचरा त्यो प्रहरी दाजुभाइहरूलाई त्यो थाहै हुँदैन के हो भन्ने कुरा होइन। अब त्यो अहिले हामीले चाहिँ त्यो उहाँहरूलाई पनि ट्रेनिङ दिनु पर्यो भनेर त्यो पहलहरू गरिरहेका छौँ होइन। अब यो मेन कुरा चेतना नै हो कि सबैलाई चेतना, अब चेतना हुँदा हुँदै पनि गऱ्यो भने त त्यो पापै भयो होइन।
चेतना पाप।
अब कतिपय केसमा चाहिँ चेतना नभएर पनि घटिरहेका घटनाहरू छन्।
रवीन्द्र सर, तपाईँसँग यो विषयमा जति लामो कुरा गर्दा पनि कम हुन्छ, हामी कुनै अर्को बसाइमा फेरि बाँकी कुरा गरौँला होइन। तपाईँले जसरी जुन एउटा काम गर्नुभएको छ त्यो एउटा आफ्नो व्यक्तिगत इच्छाले चाहनाले गरे पनि त्यो राष्ट्रिय सम्पदा संरक्षणमा त्यसले पुर्याएको योगदान एकदमै स्तुत्य छ होइन। त्यसप्रति हामी तपाईँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ, त्यो एकदमै यो महत्त्वपूर्ण कुरा छ।
धन्यवाद सर,
यो अभियान जारी रहोस् होइन।
धन्यवाद।
हाम्रो सभ्यता, संस्कृति, हाम्रो जीवन, हाम्रो परम्परा समग्रमा हामीलाई मान्छे हुनको लागि बल दिने र तागत दिने त्यस्तै हाम्रा अवयवहरू हुन् होइन। यदि तिनी छुट्याइदिने भने हामी न सामाजिक हुन्छौँ न मान्छे जस्ता हुन्छौँ होइन।
महत्त्वपूर्ण काम गरिराख्नु भएको छ। यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। अब नमुना घर भेट्न म छिटै आउनेछु।
धन्यवाद।
रवीन्द्र सर, आजको लागि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म राजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो देशमा राम्रो काम गर्न त्यति सहिलो छैन, नराम्रो काम चाहिँ सेटिङमा मजाले हुन्छ होइन, तर अब यसरी इन्करेज, अब मलाई 2-3 महिनालाई काम गर्ने ऊर्जा पुगेको छ।
हुन्छ।
धन्यवाद छ तपाईँलाई।
ओहो सर, एकदमै। दर्शकवृन्द, हामीसँग संस्कृति संरक्षणमा खास योगदान पुर्याउने एकजना अभियन्ता रवीन्द्र पुरी हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।